प्रफिट एन्ड लस गर्नुभन्दा अगाडि तपाईलाई पहिला यसको बेसिक कन्सेप्ट म भन्छु है त। यसको बेसिक कन्सेप्टले के भन्छ त भन्ने कुरा अब हामी यहाँ हेरौँ। जस्तो कुनै पनि सामान कतिमा तपाईले खरिद गर्नुहुन्छ, कतिमा किन्नुहुन्छ, त्यो मूल्य चाहिँ के हो त तपाईको भन्दाखेरि 100% हो, ठिक छ। जस्तो CP, until and unless something else is specified in the question, your CP is always के त, your CP is always 100%। के हो अरे तपाईको सीपी चाहिँ के हो भन्दाखेरि 100% हो। के हो त सीपी चाहिँ के हो, 100% हो। ल अब तपाईलाई मानौ 20% नाफा भयो अरे, के भयो त 20% नाफा भयो अरे। नाफा केमा हुन्छ, जहिले पनि सीपीमै हुन्छ। अब हेर्नुहोस् ल, सीपी 100% भयो, 20% नाफा भयो। हेर्नुहोस् त, याद गर्नुहोस् त फर्मुला, प्रफिट पर्सेन्ट भनेको actual profit by CP into के त 100% होइन, actual profit by CP into 100%। Loss percent भनेको actual loss by CP into 100%। भनेपछि प्रफिट पर्सेन्ट अथवा लस पर्सेन्ट भन्नु भने जहिले पनि के को आधारमा त सीपीकै आधारमा क्यालकुलेसन हुने हो। त्यही भएर 100%मा 20% नाफा भयो भने कतिमा बेचियो त भन्दाखेरि 120%मा बेचियो भनेर थाहा हुने भयो, ठिक छ। प्रफिट पर्सेन्ट आयो भने जहिले पनि के गरिदिनुहोस् त, प्रफिट पर्सेन्ट आयो भने 100%मा जोडिदिनुहोस्, त्यति पर्सेन्ट चाहिँ तपाईँको के हुन्छ त एसपी हुन्छ। के हुन्छ त एसपी हुन्छ। त्यसै गरी जहिले पनि प्रफिट हुन्छ त जरुरी छैन, कहिलेकाहीँ लस हुन सक्छ। मानौ 20%को लस यदि भयो भने, 20%को लस भयो भने 100%बाट 20% घटाइदिनुहोस्, कति हुन्छ 80% भनेको तपाईँको के हुन्छ एसपी हुन्छ है त। ल यो केस 1 को एसपी भएर मैले एसपी 1 लेखेँ, यो केस 2 को एसपी भएर मैले एसपी 2 लेखेँ है त, एसपी 2 लेखेँ। ल अब हामीलाई के थाहा भयो त भन्दै गर्दा साथीहरू, सीपी भनेको 100% यो छ्याप्प दिमागमा राख्ने हो, बुझ्नुभयो नि। सीपी 100% भन्ने कुरा माइन्डमै हुनु पर्यो। लेट सीपी बी 100% भनेर मानेर बस्ने होइन, सीपी 100% भन्ने कुरा के गर्नु पर्यो त माइन्डमै राख्नु पर्यो है त। सीपी 100% छ भन्ने कुरा माइन्डमा राखिसकेपछि प्रफिट पर्सेन्ट आयो भने त्यसमा के गरिदिने, जोडिदिने। प्रफिट पर्सेन्ट जोडिदिनु भयो भने के आउँछ, एसपी आउँछ। त्यसै गरी लस पर्सेन्ट आयो भने लस पर्सेन्टलाई घटाइदिने, त्यसबाट पनि के आउँछ त एसपी आउँछ। त्यसो अब तपाईँले यहाँ च्याट बक्समा मलाई रिप्लाई गर्नुहोस् है त, म क्वेसन सोध्छु त्यसको एन्सर भन्नुहोस्। ल सीपी 100% भन्ने कुरा माइन्डमै छ। 15% प्रफिट कमाउनको लागि एसपी कति पर्सेन्ट हुनु पर्यो भन्नुहोस् त। 15% प्रफिट कमाउनको लागि एसपी कति हुनु पर्यो भन्नुहोस् त। 15% प्रफिट कमाउनको लागि एसपी कति पर्सेन्ट, 115% हुनु पर्यो, भेरी गुड। 25% प्रफिट कमाउनको लागि एसपी कति पर्सेन्ट हुनु पर्यो भन्नुहोस्। 25% प्रफिट कमाउनको लागि एसपी कति पर्सेन्ट, 125% हुनु पर्यो, भेरी गुड। ल मलाई भन्नुहोस् त, अब मलाई भन्नुहोस् 30% लस भयो, 30% लस भयो भने एसपी कति हुन्छ भन्नुहोस् त। ल 30% लस भयो भने एसपी कति हुन्छ, 70% हुन्छ, भेरी गुड। 50% लस भयो भने एसपी कति पर्सेन्ट हुन्छ भन्नुहोस् त। 50% चाहिँ लस भयो भने एसपी पनि के हुन्छ, 100 माइनस 50, 50। मैले भनेको थिएँ नि पर्सेन्टेजमा कुनै पनि सङ्ख्या आफैमा 100% हुन्छ भने जस्तै कुनै पनि वस्तुलाई जतिमा खरिद गर्नुभयो त्यो खरिद मूल्य अथवा सीपी चाहिँ जहिले पनि के हुन्छ, 100% हुन्छ भन्ने तरिकाले सम्झिने। अब प्रफिट पर्सेन्ट अथवा लस पर्सेन्ट भनौँ भने त्यो जहिले पनि सीपीकै बेसिसमा क्यालकुलेसन हुन्छ, तर क्यालकुलेसन गर्नुहोस् त एसपीको बेसिसमा पनि भन्न सक्छ अथवा एसपीको आधारमा प्रफिट पर्सेन्ट यति हो भनेर पनि भन्न सक्छ, तर एक्चुअल प्रफिट पर्सेन्ट भन्यो भने चाहिँ सीपीकै आधारमा हो। सिम्पली प्रफिट पर्सेन्ट मात्रै भन्छ भने पनि हामी के बुझ्छौँ त, त्यो के को आधारमा हो, सीपीकै आधारमा हो भनेर बुझ्छौँ है त। कुनै पनि वस्तुलाई कति मूल्य हालेर खरिद गर्नुभयो त्यो तपाईँको सीपी भयो भने त्यसलाई कतिमा बेच्नुभयो त्यो तपाईँको के हो त, एसपी हो है। त्यसमा अब तपाईँले के बुझ्नुपर्छ भनेदेखि जहिले पनि व्यापारी हिसाबले कुनै पनि सामान किनेर बिक्री गर्दै गर्दा त नाफै खाने मोटिभ हुन्छ, तर कहिलेकाहीँ नोक्सान पनि हुनसक्छ, नोक्सान पनि बियर गर्नुपर्ने हुनसक्छ है। त्यस्तो अवस्थामा नोक्सान कति बेला हुन्छ भन्दा जतिमा किन्यो त्योभन्दा कममा बेच्यो भने नोक्सान हुन्छ, फर्मुला केही घोक्नु पर्दैन। नाफा कति बेला हुन्छ, जतिमा किन्यो त्योभन्दा बढीमा बेच्यो भने के हुन्छ त, नाफा हुन्छ। यति कुरा त क्लियरै छ है। ल यो बुझ्नु भएको छ। ल त्यसो भने अब हामी क्वेसन गर्छौँ है त, अब हामी क्वेसन गर्छौँ। जस्तो हेर्नुहोस् त यहाँ के भन्दैछ, एउटा पसलेले कुनै वस्तु रु 720 मा बेच्दा उसलाई 20% नाफा हुन्छ, वस्तुको क्रय मूल्य निकाल्नुहोस् भनेर भन्दैछ। ल त्यसो अब के तपाईँले भन्नुहोस् भने मलाई 20% नाफा कमाउनको लागि एसपी कति पर्सेन्ट हुनुपर्छ भन्नुहोस् त। ल 20% नाफा कमाउनको लागि एसपी कति पर्सेन्ट हुनुपर्छ ल च्याटमा भन्नुहोस् फटाफट।
20% नाफा कमाउनको लागि एसपी कति पर्सेन्ट? 120%। Very good. 20% नाफा कमाउनको लागि एसपी हुनुपर्छ 120%। अब 20% नाफा कमाउन त 720मा बेच्नुपर्छ भन्नुको मतलब 120%को भ्यालु कति भयो त साथीहरू? 720 भयो। 120%को भ्यालु 720 भयो भने 1%को भ्यालु अब कति भयो त? 720का मुनि के भयो त? 120 भयो। यो भनेको कति? 0 0 काटियो, 12 छका 72 भयो। क्रय मूल्य भनेको कति पर्सेन्ट हो? 100% हो। अब 100% निकाल्न यहाँ पछाडि दुईटा जिरो राखिदिनुहोस्, यहाँ पछाडि दुईटा जिरो राखिदिनुहोस् भनिसकेपछि सिपी कति हो त? 100%को भ्यालु आयो 600। कति आयो त? 600 आयो। अब यसलाई डाइरेक्ट गर्ने कुरा बुझिसकेपछि एक स्टेप भए पनि छुट्याउन सकिन्छ। के त? एक स्टेप भए पनि छुट्याउन सकिन्छ। कसरी छुट्याउन सकिन्छ ध्यान दिनुहोस्। सिपी 100% छ भन्ने कुरा हाम्रो माइन्डमै हुन्छ है त। सिपी 100% हो भन्ने कुरा के छ? माइन्डमै छ। 20% नाफा कमाउन कति हुनु पर्यो त? एसपी भन्दा 120% हुनु पर्यो। 120% भनेको त वास्तवमा 720 रहेछ। भनेपछि 1%को भ्यालु कति भन्दाखेरि 720का मुनि के भयो त? 1%को भ्यालु कति भन्दाखेरि 720का मुनि कति भयो त? 120। यो कतिको भ्यालु? 1%को भ्यालु। अब हामीलाई त सिपी चाहिएको छ नि त, 100%को भ्यालु चाहिएको छ भने अब इन्टु के गरिदिने? 100 गरिदिने। 0 0 काटियो, 12 एकान 12, 12 छक्का 72, 6 इन्टु 100 भनेको 600। ल हेर्नुहोस्, कुरा बुझिसकेपछि सिङ्गल स्टेपमा अथवा माइन्डमै पनि क्यालकुलेसन गरेर एन्सर निकाल्न सकिन्छ। ल अब डाइरेक्ट गर्दा बुझियो कि बुझिएन भन्नुहोस् त। त्यही अहिलेको कुरा एक स्टेप भयो भने मैले छुट्याउने प्रयास गरेको है। अब यसरी लेख्दा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएको छ है। ल यो स्टेप सिम्पल छ। अब यो गर्नको लागि पहिला अहिलेको कुरा बुझ्नु पर्यो नि, अनि पो यो बुझ्न सजिलो हुन्छ त। ल अब यही क्वेसनलाई मैले थोरै चेन्ज गरेँ, हेर्नुहोस् है त। यही क्वेसनलाई थोरै चेन्ज गरेँ भने 720मा बेच्दा उसलाई 20% नाफा नभनेर मैले घाटा हुन्छ भनेर भने 20% घाटा हुन्छ, वस्तुको क्रय मूल्य निकाल्नुहोस् भनेर भन्यो भने अब ध्यान दिएर सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस्। 20% नोक्सान हुनको लागि, 20% नोक्सान हुनको लागि कतिमा चाहिँ तपाईँहरूले बेच्नु पर्यो त? एसपी भन्नुहोस् त। 20% लस हुनको लागि तपाईँले कतिमा बेच्नु पर्यो? 20% लस हुनको लागि 80मा बेच्नु पर्यो। Very good. अब 80% भनेको 720 हो। 80% भनेको 720 हो भने 1% भनेको 720 का मुनि कति हो त? 1% भनेको 720 का मुनि कति हो? 80 हो। 1%को भ्यालु आयो। सिपी त कति हो त? 100% हो नि त। भनेपछि 1%को भ्यालु यति हुन्छ भने 100%को भ्यालु निकाल्न 100ले गुणा गर्नु पर्यो। 100ले गुणा गर्दा हेर्नुहोस् त 0 0 काटियो, 8 एका 8, 8 9 72, 9 इन्टु 100 गर्दा के आयो त? यो अवस्थामा चाहिँ सिपी 900 आउने भयो। ठिक छ, कुरा बुझ्नु पर्यो है। मेन भनेको कुरा बुझ्नु पर्यो। कुरा बुझियो, सबैलाई क्लियर भयो। हामी बेसिकदेखि जान्छौँ है, धेरैभन्दा धेरै थरीका क्वेसन प्र्याक्टिस नगरिकन हुन्न। हामी बिस्तारै के गर्छौँ, क्वेसनको लेभल बढाउँदै जान्छौँ, हरेक टाइपका क्वेसन प्र्याक्टिस गर्छौँ, बढीभन्दा बढी क्वेसन प्र्याक्टिस गर्छौँ है। ल अब म नेक्स्ट क्वेसनमा मुभ गरेँ है त। ल नेक्स्ट क्वेसन हेर्नुहोस्। ल यो सिम्पल थियो, सबैले बुझिहाल्नुभयो। नेक्स्ट क्वेसनमा अब हेर्नुहोस् त, यहाँ यो क्वेसनले के भन्दैछ हेर्नुहोस् त। कुनै व्यापारीले विक्रय मूल्यको 20% मुनाफा कमाउँछ भने उसको वास्तविक नाफा प्रतिशत कति हो भन्दैछ। अब मलाई भन्नुहोस् त, वास्तविक नाफा प्रतिशत भनेको के को आधारमा हिसाब गरिएको नाफा हो भन्नुहोस् त। वास्तविक नाफा प्रतिशत भनेको के को आधारमा हिसाब गरिएको नाफालाई हामी वास्तविक नाफा प्रतिशत भन्छौँ? के हो त? सिपीको आधारमा क्यालकुलेटेड नाफालाई हामी के भन्छौँ त? वास्तविक नाफा प्रतिशत भन्छौँ। त्यसो भने अब तपाईँहरूले हेर्नुहोस् त, अब तपाईँहरूले के हेर्नु पर्यो भने यहाँ हेर्नुहोस्, यो 20%को मिनिङ के? 20% भनेको 20का मुनि 100, 20का मुनि 100 काटकुट पार्दा 1का मुनि 5। अब हेर्नुहोस्, यो नाफा के को आधारमा हो? विक्रय मूल्यको आधारमा। हेर्नुहोस्, पर्सेन्टेजमा मैले के पढाएको थिएँ हेर्नुहोस् त, यो प्रोफिट एन्ड लस भनेको पर्सेन्टेजकै एप्लिकेसन हो। हेर्नुहोस् त, मैले के भनेको थिएँ भन्दाखेरि जसलाई तुलना गर्नुहुन्छ त्यो जहिले पनि माथि हुन्छ, जोसँग तुलना गर्नुहुन्छ त्यो जहिले पनि के हुन्छ त? तल हुन्छ। इन्टु के भनेको थिएँ त मैले? इन्टु के भनेको थिएँ? 100%। भनेपछि हेर्नुहोस् त, जोसँग तुलना गर्नुपर्ने हो त्यो जहिले पनि तलको भ्यालु हुन्छ। भनेपछि यो तलको भ्यालु त यो केसँग तुलना गरेर निकालेको छ त नाफा प्रतिशत? विक्रय मूल्यसँग। भनेपछि यो 5 भनेको के हो त? एसपी हो। 5 एसपी हो भने तपाईँको 1 चाहिँ के हो त? अब प्रोफिट हो, नाफा हो। ठिक छ, यो लेखेको बुझ्नुभयो भन्नुहोस्। विक्रय मूल्य भनेको एसपी हो है, विक्रय मूल्य, सिपी भनेको क्रय मूल्य, विक्रय मूल्य भनेको एसपी हो। ल यो बुझ्नु भएको छ। अब हेर्नुहोस्, अब यसको पनि एन्सर दिनुहोस् है त। तपाईँले 5 रुपियाँमा बेच्दै गर्दा तपाईँलाई 1 रुपियाँ नाफा भइरहेको छ भने तपाईँले कतिमा किनेको होला? ल भनिहाल्नुहोस् त। 5मा बेच्दा तपाईँलाई अझै 1 रुपियाँ खल्तीमा एक्स्ट्रा बचि नै रहेको छ भने तपाईँले कतिमा किनेको हो त? अब 5मा किन्नुभयो, सरी 5मा बेच्नु भएको छ, 1 रुपियाँ चाहिँ के त खल्तीमै बसिरहेछ तपाईँसँग भने तपाईँले कतिमा त 4मा किनेको हुनु पर्यो कि परेन? भनेपछि यसको सिपी कति हो त साथीहरू? 4 हो। अब वास्तविक नाफा प्रतिशत निकाल्दा त वास्तविक नाफा त यही 1 हो, यसलाई केसँग? सिपीसँग कम्पेयर गर्नु पर्यो। 5मा किन्यो एक, सरी 5मा बेच्दा 1 नाफा भयो, 5मा बेच्दा 1 नाफा भयो भने कतिमा किनेको? 4मा। त्यही भएर 1 का मुनि 4 इन्टु हामीले के गर्यौँ त अब 100% गऱ्यौँ भने 1 का मुनि 4 इन्टु 100% गर्दा यो हाम्रो के हुन्छ त साथीहरू भन्दाखेरि 25% हुन्छ। ठिक छ, करेक्ट एन्सर के भयो त? वास्तविक नाफा प्रतिशत भनेको यो केसमा हाम्रो कति भयो त भन्दाखेरि 25% भयो। ल ठिक छ है, सबैले बुझ्नु भएको छ। ल अब यही क्वेसनलाई मैले थोरै चेन्ज गरेँ। डाटा के लिएँ त भन्दाखेरि हेर्नुहोस् त, 20% मुनाफा नभएर घाटा कमाउँछ, 20% घाटा कमाउँछ भने उसको वास्तविक घाटा प्रतिशत अथवा नोक्सान पनि भन्छौँ हामी घाटालाई, नोक्सान प्रतिशत कति हो भन्न सक्छ। 20% भनेको के हो त? 1 का मुनि 5 हो। यो घाटा त के को आधारमा निकालेको छ? एसपी को आधारमा निकालेको छ भने 5 भनेको हाम्रो के भयो त? एसपी भयो। र यो 1 भनेको चाहिँ के भयो त? हाम्रो घाटा अथवा के भयो त? लस भयो है, लस भयो। ल यति बुझ्नु भएको छ। अब मलाई भन्नुहोस् है त, तपाईँले 5 रुपियाँमा अब वास्तविक घाटा प्रतिशत चाहियो भने घाटाको रकम त यही हो, यसलाई के को आधारमा? सिपीको आधारमा क्यालकुलेसन गर्नु पर्यो। त्यसो भने 5मा बेच्दा तपाईँलाई 1 रुपियाँ घाटा नै लागिरहेको छ भने तपाईँले कतिमा किनेको? ल च्याटमा लेखिहाल्नुहोस् त। 5मा बेच्दै गर्दा तपाईँलाई 1 रुपियाँ घाटा नै लागिरहेको छ भने तपाईँले पक्कै पनि यो सामान त कतिमा किन्नुभयो त? 6मा किन्नुभयो है, के त 6मा किन्नुभयो। त्यही भएर 1 का मुनि 6 इन्टु के हुन्छ? 100% हुन्छ, पर्सेन्टेज लस चाहिँ यो हुन्छ। ल 100 का मुनि 6 भनेको 50 का मुनि 3, 50 का मुनि 3 भनेको 16 पोइन्ट के हुन्छ? 67% हुन्छ। यो चाहिँ के भयो त? उसको वास्तविक नोक्सान प्रतिशत हो। यदि एसपीको आधारमा 20% घाटा हुन्छ भने सिपीको आधारमा के हुन्छ? 16.67% चाहिँ के हुन्छ? घाटा हुन्छ भनेर यसरी गर्न सकिन्छ। एउटा क्वेसनको बोर्डमा राखेको छ भने म करिब करिब दुईटा क्वेसन जस्तो गराइरहेको हुन्छु है, त्यही भएर ध्यान दिने, पढाएको बेला एकदमै के गर्ने? ख्याल गर्ने, मैले के के भनिरहेको छु ती कुराहरू साइडमा के गर्ने त? नोट गर्दै जाने है त। ल सबैलाई क्लियर छ है त। ल यो क्लियरै छ, गाह्रो कुरै छैन है। आइक्यूलाई त्यत्तिकै गाह्रो भन्ने सोचेर चाहिँ तपाईँहरू गाह्रो गाह्रो भनेर हल्ला गर्नुहुन्छ, त्यही भएर गाह्रो लागिरहेको है। ल अब हेर्नुहोस्, यदि 36वटा वस्तुको क्रय मूल्य 30वटा वस्तुको विक्रय मूल्यसँग बराबर हुन्छ भने नाफा वा नोक्सान प्रतिशत निकाल्नुहोस् भनेर भन्दैछ। ल हेर्नुहोस्, त्यसो भने 36वटा वस्तुको क्रय मूल्य भन्नुको मतलब 36वटाको सिपी के छ त? 30वटाको एसपीसँग के छ? बराबर छ भनेर भन्दैछ। यसले के भन्दैछ त? 36वटाको सिपी के छ? 30वटाको एसपीसँग के छ त? बराबर छ भन्दैछ। त्यसो भने अब सिपीलाई यता एसपीले भाग गर्नुहोस् त, सिपीलाई एसपीले यता ल्याएर भाग गर्नुभयो भने यो 30लाई केले भाग गर्छ त? यता गएर 30लाई केले भाग गर्छ त? 36ले भाग गर्छ। त्यसो भने 6ले काटिदिनुहोस् 5 पटक, 6ले काटिदिनुहोस् 6 पटक, भनेपछि अब यहाँबाट हामीलाई के थाहा भयो भन्दाखेरि हेर्नुहोस् त, सिपी 5 हो भने एसपी कति हो त? 6 हो भन्ने कुरा थाहा छ। भयो कि भएन भन्नुहोस् त? भयो। त्यसमा अब मलाई भन्नुहोस्, त्यसमा अब मलाई भन्नुहोस् त, तपाईँहरूले अब मलाई भन्नुहोस् त के भयो यहाँनिर भन्दाखेरि तपाईँले 5 रुपियाँमा किनेर 6 रुपियाँमा बेच्नुभयो। अब तपाईँलाई वास्तविक नाफा वा नोक्सान भनेपछि अब के हुन्छ? 5मा किनेर 6मा बेच्नुभयो भने तपाईँलाई के हुन्छ? नाफा हुन्छ कि नोक्सान हुन्छ भन्नुहोस् त? कममा किनेर बढीमा बेच्नुभयो भने तपाईँलाई के हुन्छ भन्नुहोस् त? नाफा हुन्छ। कतिको नाफा हुन्छ भन्नुहोस् त? कतिको नाफा हुन्छ? वास्तविक नाफा अथवा नोक्सान निकाल्ने हो भने यो त सिपीको आधारमा क्यालकुलेसन हुन्छ। त्यही भएर 1 का मुनि 5 इन्टु के गर्नु पर्यो त? 100% गर्नु पर्यो। 1 का मुनि 5 इन्टु 100 गर्दा यो तपाईँको के हुन्छ त साथीहरू? 20% हुन्छ। 20% is your correct answer. 20% के भयो त? नाफा भयो है। 20% के भएको हो त? नाफा भएको हो। ल अब यसमा के आउँछ ल ध्यान दिएर हेर्नु है त। क्वेसनले जे भन्यो त्यसलाई उतारौँ ठ्याक्कै।
9वटा कुर्सीको क्रय मूल्य भनेको 9वटाको सिपी के छ, 12वटा कुर्सीको विक्रय मूल्य अर्थात् 12वटाको के छ त एसपीसँग के छ बराबर छ भन्दैछ। भनेपछि जहिले पनि प्रोफिट पर्सेन्ट लस पर्सेन्ट चाहियो भने सिपी र एसपीको रेसियो निकाल्ने। ल सिपी बाई एसपी गर्नुभयो भने यता एसपीले भाग गर्नुभयो भने 12लाई यता गएर केले भाग गर्छ, 9ले भाग गर्छ। 3ले काटिदिनुहोस्, 4 पटक काट्यो, 3ले काटिदिनुहोस्, कति पटक काट्यो त 3 पटक काट्यो। ल अब मलाई भन्नुहोस् सिपी कति भयो त, हेर्नुहोस् त सिपी कति भयो त भन्दाखेरि 4 भयो, एसपी कति भयो त भन्दाखेरि 3 भयो। अर्थात् हामीले अब के बुझ्यौँ भने हामीले सामानलाई के गरेछौँ भन्दाखेरि 4 रुपियाँमा किनेर 3मा बेचेछौँ। बढीमा किनेर कममा बेच्यो भने हामीलाई के हुन्छ, नोक्सान हुन्छ। कतिको नोक्सान भयो त 4 माइनस 3 1 को नोक्सान भयो। नोक्सान प्रतिशत निकाल्दा त यसलाई वास्तविक नोक्सान निकाल्दा त सिपीसँग तुलना गर्ने, सिपी कति छ त 4 छ। त्यही भएर 1 का मुनि 4 इन्टु के गर्यौँ त हामीले 100% गऱ्यौँ भने यो कति आउँछ त साथीहरू भन्दाखेरि तपाईँको 25% आउँछ है। त्यही भएर हाम्रो करेक्ट एन्सर के हुन्छ त भन्दाखेरि 25% के हुन्छ, लस हुन्छ। यो केसमा के भयो त लस भयो है। बढीमा किनेर कममा बेच्नुभयो भने नोक्सान हुन्छ। कतिको नोक्सान हुन्छ त यिनीहरूको डिफरेन्स बराबरको नोक्सान हुन्छ। By selling 33 meters cloth, a shopkeeper gains the cost price of 11 meters. Find his gain percent भनेको छ। हेर्नुहोस् त अब यहाँ चाहिँ नाफा नोक्सान नै के को आधारमा भन्यो भनेदेखि क्वान्टिटीको आधारमा के त दिइरहेको छ। हेर्नुहोस् त 33 मिटर कपडा बेच्दा एउटा व्यापारीलाई 11 मिटरको सिपी बराबरको गेन भयो। ल त्यसो भए सिपी जे को आधारमा गेन अथवा लस दिएको छ, सिपीको आधारमा दिएको छ भने सिपी अफ 1 मिटर भनेको कति मानिदिउँ त 1 मानिदिउँ। 1 मिटरको सिपी कति हो त रु 1 हो। त्यसमा नि हेर्नुहोस् त प्रोफिट कति भएको छ भन्दा 11 मिटरको सिपी बराबर 1 मिटरको सिपी 1 रुपियाँ हो भने 11 मिटरको सिपी कति हो त 11 रुपियाँ हो। अब हेर्नुहोस् 33 मिटर बेचेको छ भने चाहिँ 33 मिटर त किनेकै हुनु पर्यो। अब 33 मिटरको सिपी कति भयो? 1 मिटरको सिपी 1 रुपियाँ छ भने 33 मिटरको 33 भयो। अब हेर्नुहोस् प्रोफिट 11 छ, कतिमा 33मा, 11 का मुनि 33 इन्टु के भयो त 100% भयो। 11 एकान 11, 11 तिहा 33, 100 का मुनि 3, यति गर्दा के हुन्छ त यो 33 पोइन्ट के हुन्छ त 33% हुने भयो। के हुने भयो त 33 पोइन्ट के हुने भयो त 33% हुने भयो। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन? यदि तपाईँको नाफा अथवा नोक्सानलाई क्वान्टिटीको आधारमा सिपी अथवा हेर्नुहोस् त क्वान्टिटीको सिपी, यति क्वान्टिटीको चाहिँ सिपी अथवा एसपीको आधारमा भन्छ भने यस्तो क्वेसन गर्न गेन दिएको छ, सिपीको आधारमा दिएको छ भने 1 युनिटको सिपी कति त 1 रुपियाँ मानेर गर्नुहोस्, हिसाब गर्न सजिलो हुन्छ। एउटा तरिका यो, तर योभन्दा अझै सजिलो तरिका सिकाउँछु हेर्नुहोस् है त। पहिला हामी यो गर्दैछौँ भने योभन्दा अझै सजिलो तरिका तपाईँहरूलाई म सिकाउँछु। यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। अब डाइरेक्ट कसरी एन्सर निकाल्ने कुरा बुझ्यो। 1 का मुनि 3 हेर्नुहोस् त, 11 एकान 11, 1 का मुनि 3 इन्टु के त 100% अथवा 11 का मुनि 33 इन्टु 100% गरेर हामीले के गर्यौँ त यो केसमा चाहिँ गेन निकाल्यौँ, गेन पर्सेन्ट निकाल्यौँ भने यसलाई अझै सजिलो वेमा कसरी गर्न सकिन्छ ल हेर्नुहोस्, यहाँ ध्यान दिएर हेर्नुहोस् है त कसरी गर्ने। यहाँ हेर्नुहोस् के भएको छ, गेन भएको छ, के को आधारमा सिपीको आधारमा, ध्यान दिनुहोस् है। के भएको छ, गेन भएको छ, के को आधारमा गेन भएको छ, सिपीको आधारमा गेन भएको छ। अब हेर्नुहोस् गेन कतिको भएको छ त 11 मिटरको हेर्नुहोस् त गेन भएको छ। टोटल कति मध्ये भन्दा टोटल त कति छ त 33 मिटर छ नि त होइन, भनेपछि 33 मध्ये। अब गेन बाई सिपी भनेको कति आयो त 1/3 आयो। गेन पर्सेन्ट भनेको के हो भन्नुहोस् त, अब gain by CP into 100% हो कि होइन, भनेपछि यसैलाई गेन पर्सेन्ट निकाल्न यसैलाई के गरिदिने त अब यसैलाई 100%ले के गरिदिने त गुणा गरिदिने। यसलाई 100%ले गुणा गर्नुभयो भने यो तपाईँको के आउँछ त 33 पोइन्ट के आउँछ 33% आउँछ। के आउँछ त 33 पोइन्ट के आउँछ 33% आउँछ। अब नेक्स्ट क्वेसन गरौँ है त। यो ट्रिकले गर्नुहोस्, अहिलेको हिसाबले गरे पनि हुन्छ, त्यो पनि सजिलो तरिका हो, तर त्योभन्दा सजिलो र भरपर्दो मेथड चाहिँ यो हो है। त्यही भएर यसलाई फलो गर्ने। ल अब हेर्नुहोस् यहाँ क्वेसनले के भन्दैछ हेर्नुहोस् त, By selling 144 hens Bekha suffered a loss. बेखालाई के भयो, लस भयो। हेर्नुहोस् के को आधारमा लस भयो, एसपीको आधारमा, भनेपछि लस बाई एसपी गिभन छ।
लस कतिको गिभन छ? 96 वटाको लस गिभन छ। टोटल कति मध्ये हो त भन्दा 100 कति त 44 मध्ये। ल 12 8 96, 12 12 144, 4 दुना 8, 4 3 12 भनेपछि लस बाई एसपी 2 का मुनि 3। अब यसैलाई 100%ले मल्टिप्लाई गर्ने हो र होइन? लस पर्सेन्ट भन्यो भने हेर्नुहोस् त, लस पर्सेन्ट भन्यो भने के गर्नु पर्यो भन्नुहोस् त? लस पर्सेन्ट भन्यो भने के गर्नु पर्यो हामीले भन्नुहोस् त? लसका मुनि त सिपी चाहियो भनेपछि लस र एसपी को आधारमा अब सिपी निकाल्ने। ल सिपी निकाल्दा हेर्नुहोस् त, 2मा किनेर 3मा बेच्यो भने हेर्नुहोस् त, 2मा किनेर 3मा बेच्यो, सरी के भयो त भन्दा यहाँ 2मा किनेर 3मा सिपी बाई एसपी होइन, यो लस बाई के त एसपी को रेसियो होइन। भनेपछि के बुझ्नु पर्यो भने 3 रुपियाँमा बेच्दा तपाईँलाई 2 रुपियाँ घाटा नै लागिरहेको छ भने तपाईँले कतिमा किनेको हो भन्नुहोस् त। ल 3 रुपियाँमा बेच्दै गर्दा तपाईँलाई अझै 2 रुपियाँ के भयो त घाटै लाग्यो। भन्नुको मतलब तपाईँले कतिमा किनेको यो सामानलाई? 5मा किनेको, 1मा हो त होइन। 1मा किनेर 3मा बेचेको भए त नाफा भइहाल्थ्यो नि होइन। नोक्सान हुनको लागि त के हुनुपर्छ हेर्नुहोस् त, जतिमा किन्नुभयो त्योभन्दा कममा बेच्नु परेन, अथवा जतिमा बेच्नुभयो त्योभन्दा बढीमा किनेको हुनु परेन। अब हेर्नुहोस् त, 3 रुपियाँमा बेच्दै गर्दा 2 रुपियाँ घाटा नै लागिरहेछ भने तपाईँले पक्कै पनि त्यो सामानलाई 5मा के गर्नु भएको हो त किन्नु भएको हो। अब लस त कति छ? 2 छ। यो 2 केमा त 5मा कति हुन्छ? 2 का मुनि 5 इन्टु के भयो त 100% भयो। 5ले कति पटक? 20 पटक। 2 इन्टु 20 गर्दा के भयो त 40% चाहिँ हाम्रो के भयो त सही उत्तर भयो है। करेक्ट एन्सर के रहेछ भन्दाखेरि 40% रहेछ। अब एकदमै इम्पोर्टेन्ट टाइप हामी गर्दैछौँ है त। अब एकदमै इम्पोर्टेन्ट टाइपको क्वेसन, यो आर्टिकल बेस्ड क्वेसन कसरी गर्ने, यो धेरै पटक सोधेको क्वेसन छ यो मोडल है। अब रामशरण चौधरीले केही अन्डा 10 रुपियाँको 12वटाको दरले खरिद गरेर सबै अन्डा 5वटा अन्डा 6 रुपियाँको दरले बिक्री गर्छ भने उसलाई कति प्रतिशत नाफा वा घाटा हुन्छ? एकदमै इम्पोर्टेन्ट मोडल है त, पटक पटक तपाईँलाई सोधिरहेको मोडल हो। ल कसैले मलाई यसको एन्सर भन्न सक्नुहुन्छ कमेन्टमा भन्नुहोस् त। ल यो टाइप क्वेसन कसरी सल्भ गर्ने हेर्नुहोस् है त। कोही पहिला के लेख्ने? क्वान्टिटी लेख्ने। पहिला के लेख्ने? क्वान्टिटी लेख्ने है। पहिला के लेख्ने? क्वान्टिटी लेख्ने। अनि के लेख्ने त? प्राइस लेख्ने है। अनि के लेख्ने त? प्राइस लेख्ने। कुन दरले किन्यो त्यसलाई सिपीको लाइनमा लेख्ने, कुन दरले बेच्यो त्यसलाई एसपीको लाइनमा लेख्ने। हेर्नुहोस् त कसरी किन्यो उसले भन्दा 10 रुपियाँको 12वटा अन्डा किन्यो। हेर्नुहोस् त 10 रुपियाँको के किन्यो त 12वटाको दरले केही अन्डा किन्यो। ती सबै अन्डा कसरी बेच्यो त भन्दा 6 रुपियाँको 5वटाको दरले बेच्यो है त। के गर्यो? 6 रुपियाँको के गर्यो? 5 रुपियाँको दरले बेच्यो। त्यसो भने अब हेर्नुहोस्, वास्तविक नाफा अथवा नोक्सान निकाल्नु छ भने, वास्तविक नाफा अथवा नोक्सान निकाल्नु छ भने जतिवटा किन्नु भएको छ त्यतिवटा नै बेच्नुपर्छ। सिपीको लाइनमा 12वटा देखिराख्नु भएको छ, एसपीको लाइनमा 5वटा देखिराख्नु भएको छ भने अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो 12 र 5लाई के गर्ने त? सेम बनाउने। ल भन्नुहोस् त 12 र 5लाई सेम बनाउन के गर्नु पर्यो भन्नुहोस् त मलाई। 12 र 5लाई सेम बनाउनको लागि के गर्नु पर्यो भन्नुहोस् त मलाई। 12 र 5लाई सेम बनाउनको लागि के गर्नु पर्यो? 12 र 5लाई सेम बनाउनको लागि दुइटैलाई यिनीहरूको एलसिएम बराबर बनाउनु पर्यो। दुइटैलाई यिनीहरूको एलसिएम बराबर बनाउनु पर्यो। 12 र 5को एलसिएम त 60 हुन्छ। त्यसो भने 12लाई 60 बनाउन इन्टु 5 गर्नु पर्यो, 5लाई 60 बनाउन इन्टु 12 गर्नु पर्यो। यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ इन्टु 12 गरेपछि यहाँ पनि इन्टु के भयो त? 12 भयो। ल त्यसो भने अब क्वान्टिटी हेर्नुहोस् त, 60वटै किन्यो 60वटै बेचे जस्तो भयो कि भएन? किनभने वास्तविक नाफा अथवा नोक्सानको लागि जतिवटा किन्यो त्यतिवटा नै बेच्नुपर्छ भन्ने हिसाबले बुझ्नुहोस् है त। जतिवटा किन्यो त्यतिवटा बेचेको छैन भने वास्तविक नाफा नोक्सान हामी क्यालकुलेसन गर्न सक्दैनौँ। ल त्यसो भने अब एकचोटि क्वान्टिटी बराबर बनाइसकेपछि यो ठाउँमा जिन्दगी फर्केर नहेर्नुहोस्, यो ठाउँमा अब नआउनुहोस्, कामै छैन। किनभने नाफा अथवा नोक्सान त कतिमा किन्यो कतिमा बेच्यो त्यसको आधारमा हो। अब हेर्नुहोस् त यहाँ 10 पञ्चे कति भयो त? 50मा किन्यो, 12 छक्का कतिमा बेच्यो? 72मा बेच्यो। कति नाफा भयो हेर्नुहोस् त, सिपीको लाइनमा 50 छ, एसपीको लाइनमा 72 छ। 50मा किनेर 72मा बेच्यो भन्नुको मतलब कतिको नाफा भयो? 12को नाफा भयो हो। कतिको नाफा भयो त? 12को नाफा भयो। ठिक छ, कतिको नाफा भयो त? सरी 22को नाफा भयो होइन, 62 होइन 72 हो, 22को नाफा भयो। 22को नाफा केमा भइरहेको छ त?
50मा भइरहेको छ नि त, त्यही भएर 22का मुनि 50 इन्टु 100% गरिदिनु भयो भने कति हुन्छ? 50 दुना 100, 22 दुना के हुन्छ त? 44% चाहिँ के हुन्छ? नाफा हुन्छ। के हुन्छ त? 44% नाफा हुन्छ। ठिक छ। ल हेर्नुहोस्, अब यसैलाई के गर्न सकिन्छ? अझै सर्ट बनाउन सकिन्छ। कसरी? यहाँ ध्यान दिएर हेर्नुहोस् है त, कसरी सर्ट बनाउन सकिन्छ। अलिकति अझै यसलाई कम के गर्न सकिन्छ भने सिपीलाई 100% बनाइयो भने त, सिपीलाई 100% यदि हामीले बनाउन सक्यौँ भने त 100 भन्दा जति बढी आउँछ त्यो नै के हो त? तपाईँको नाफा प्रतिशत हुन्छ कि हुँदैन? 100मा हुने चेन्ज नै के हो? पर्सेन्टेज चेन्ज भनेर त मैले पर्सेन्टेजमा भनिसकेको छु। 10 पञ्चे 50 आइसक्यो। अब रेसियोले 50:72 लिएर दुइटै ठाउँमा मैले के गर्न सक्छु? दुई दुईले गुणन गर्न सक्छु नि त। मलाई के बनाउनु छ? सिपीलाई 100 बनाउनु छ। सिपीलाई 100 बनाउनको लागि म यहाँ के गर्नु पर्यो? दुईले गुणा गर्नु पर्यो। यहाँ दुईले गुणा गरेँ भने यहाँ पनि दुईको गुणा, भनेपछि 10 पञ्चे 50 दुना यहाँ के त 100मा किनेर हामीले कतिमा बेच्यौँ त? 12 छक्का 72 दुना 100 कतिमा? 44मा बेच्यौँ भन्न पाइयो कि पाइएन? पाइयो। 100मा किनेर 144मा बेच्नु भयो भने कतिको नाफा भयो? 44को नाफा भयो। 44को नाफा केमा हो त? 100मा भएको होइन, जुन चेन्ज 100मा हुन्छ त्यो नै पर्सेन्टेज हो भनेपछि यो के हो? 44% नाफा भनेर हामी डाइरेक्ट यसरी भन्न सक्थ्यौँ। यदि सिपीलाई कुनै नम्बरले मल्टिप्लाई गरेर अथवा डिभाइड गरेर चाहिँ हामी के त 100 बनाउन सक्छौँ भनेदेखि 100मा आउने चेन्ज नै पर्सेन्टेज चेन्ज हुन्छ नि त। एसपी 100 भन्दा कम आएको भए त्यो डिफ्रेन्स नै के हुन्थ्यो त? पर्सेन्टेज लस हुन्थ्यो। तर एसपी अहिले 100 भन्दा बढी आएको छ सिपी भन्दा, त्यही भएर यो के भयो त हाम्रो 44% पर्सेन्टेज प्रफिट भयो भनेर गरियो भने अहिलेको भन्दा के भयो त? सजिलो भयो। एक व्यक्तिले केही कागती 5 रुपैयाँको दुईवटाको दरले किनेर सबै कागती 2 रुपैयाँको 5वटाको दरले बेच्यो भने उसलाई कति प्रतिशत नाफा वा घाटा हुन्छ? अब हेर्नु है त, यसलाई कसरी सल्भ गर्ने भन्दा यो टाइपको क्वेसन आयो भने हेर्नुहोस् त, यतिवटा हेर्नुहोस् त, यतिवटाको दरले यति रुपैयाँमा किन्यो भन्ने क्वेसन आयो भने जहिले पनि के गर्ने? क्वान्टिटीलाई अगाडि लेखिदिनुहोस्, क्वान्टिटीलाई अगाडि लेखिदिनुहोस्, प्राइसलाई के त पछाडि लेखिदिनुहोस्। जुन रेटले किन्यो त्यसलाई सिपीको लाइनमा लेखिदिनुहोस्, जुन रेटले बेच्यो त्यसलाई के लेखिदिनुहोस्? एसपीको लाइनमा लेखिदिनुहोस्। ठिक छ। अब हेर्नुहोस्, 5 रुपैयाँ प्राइस भनेको त रुपैयाँ हो, 5 रुपैयाँको दुईवटाको दरले किनेर के गर्छ त? सबै कागती 2 रुपैयाँको के गर्छ त? 5वटाको दरले बेच्छ। के गर्छ त? 2 रुपैयाँको के गर्छ त? 5वटाको दरले उसले के गर्छ त? बेच्छ। ठिक छ। 2 रुपैयाँको के त 5वटाको दरले बेच्यो भने अब के हुन्छ? ल हेर्नुहोस् है, अब के हुन्छ? किनेको र बेचेको क्वान्टिटीलाई के गर्नु पर्यो? सेम बनाउनु पर्यो। 2 र 5लाई समान बनाउन के गर्ने भन्नुहोस् त? 2 र 5लाई समान बनाउन के गर्ने? ल भन्नुहोस्, 2 र 5लाई समान बनाउनु छ, त्यसका लागि हामीले के गर्ने? 2 र 5लाई समान बनाउनको लागि दुइटैलाई के गर्ने? 2 र 5को एलसिएम बराबर बनाउने। 2 र 5को एलसिएम कति हुन्छ त? 10 हुन्छ। त्यसो भने अब 2लाई 10 बनाउनु पर्यो। 2लाई 10 बनाउनु पर्यो भने यहाँ इन्टु 5 गर्ने, 5लाई 10 बनाउनु पर्यो भने यहाँ इन्टु 2 गर्ने, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5 गर्ने, यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2 गर्ने। क्वान्टिटी सेम भयो। क्वान्टिटी सेम भइसकेपछि अब यो ठाउँमा जिन्दगीमा फर्केर नआउनुहोस्, काम छैन। क्वान्टिटी बराबर बनाइयो। ल क्वान्टिटी बराबर बनाइसक्यौँ भने अब के गर्ने हेर्नुहोस् त। सिपी 25 भइरहेछ, 25लाई त सजिलै 100 बनाउन सकिन्छ। के गरेर? 4ले गुणा गर्यो भने त यो 100 भइहाल्छ। यसलाई 100 बनाउनु छ भने 4को गुणा, यहाँ 4को गुणा हो भने यहाँ पनि यहाँ के गर्नु पर्यो? इन्टु 4 गर्नु पर्यो। भनेपछि यो 100 भयो भने अब यो तपाईँको के भयो त भन्नुहोस् त? 4 दुना 8 दुना 16 भयो। भनेपछि हेर्नुहोस्, सिपीको लाइनमा तपाईँले के देखिराख्नु भएको छ? 100 देखिराख्नु भएको छ। एसपीको लाइनमा कति देखिराख्नु भएको छ? 16 देखिराख्नु भएको छ। अर्थात् तपाईँले 100मा किनेर के गर्नुभयो त? 16मा बेच्नुभयो। के गर्नुभयो अरे? 100मा किनेर के गर्नुभयो त? 16मा बेच्नुभयो। बढीमा किनेर कममा बेच्नुभयो भने के हुन्छ? घाटा हुन्छ। कति घाटा भयो? 100मा किनेर 16मा बेच्दा 84को घाटा भयो। 84 घाटा केमा? 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज हो कि होइन? भनेपछि हाम्रो एन्सर के भयो त? 84%। 84% के आएको हो त यो केसमा? लस आएको। किन? सिपी बढी छ नि त एसपी भन्दा, त्यही भएर के आएको हो त यहाँ? लस आएको। एकचोटि फेरि दोहोऱ्याइदिन्छु, जसले बुझेन एकचोटि ध्यान दिएर हेर्नु है, जसले बुझेन ध्यान दिएर हेर्नु। यतिवटाको दरले यतिवटा किन्यो भन्यो भने जहिले पनि के गर्ने अरे? क्वान्टिटीलाई अगाडि लेख्ने अरे, प्राइसलाई के गर्ने अरे त? पछाडि लेख्ने अरे।
जुन दरले किन्यो त्यसलाई सिपीको लाइनमा लेख्ने, जुन दरले बेच्यो त्यसलाई के गर्ने, एसपीको लाइनमा लेख्ने। अब 5 रुपैयाँको दुईवटा, वटा भनेको क्वान्टिटी, रुपैयाँ भनेको प्राइसको दरले किनेर केही कागती किन्यो, ती सबै कागती अब उसले के गर्यो, 2 रुपैयाँको 5वटाका दरले चाहिँ के गर्यो त, बिक्री गर्यो। त्यसो भने वास्तविक नाफा अथवा नोक्सानको लागि उसले जतिवटा वस्तु किनेको छ त्यतिवटा नै वस्तु बेच्नुपर्छ। त्यही भएर हामीले के गर्नु पर्यो त, 2 र 5लाई समान बनाउनु पर्यो। 2 र 5लाई सेम बनाउनु पर्यो भने के गर्ने त, 2 र 5लाई सेम बनाउनु पर्यो भने यो दुईटाको एलसिएम लिने। 2 र 5को एलसिएम कति हुन्छ, 10 हुन्छ। भनेपछि 2लाई 10 बनाउन इन्टु 5 गर्ने, 5लाई 10 बनाउन इन्टु 2 गर्ने, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2। अब क्वान्टिटीलाई बिर्सिदिनुहोस्, किनभने नाफा नोक्सान त कतिमा किन्यो कतिमा बेच्यो त्यसको आधारमा हुन्छ। क्वान्टिटी बराबर बनाइसकेपछि यो ठाउँ बिर्सिने। अब सिपी कति आइरहेछ त अहिलेको अवस्थामा त 25 आइरहेछ। अब 25लाई के 100 बनाउन सजिलै सकिन्छ? सकिन्छ, गजबले सकिन्छ। के गर्दा 25लाई 4 गुणा गर्दा 100 भइहाल्छ। भनेपछि यहाँ 4को गुणा गर्नुभयो भने यहाँ पनि यो भ्यालु पनि के त 4ले गुणन गर्नु पर्यो। भनेपछि 5 पञ्चे 25 चौको के भयो त साथीहरू, 100 सिपी आयो भने एसपी कति आयो त, 4 दुना 8 दुना 16 आयो कि आएन? आयो। भनेपछि के बुझ्यो त अब भन्दा के गर्नुभएछ तपाईँले, सबै कागती 100मा किनेर सबै कागती 16मै बेचिदिनु भएछ। भनेपछि तपाईँलाई कति घाटा लाग्यो, 84को घाटा लाग्यो। 100 माइनस 16 84, 84 घाटा केमा 100मा लाग्यो। त्यही भएर हामी के भन्न सक्छौँ त भन्दा 84% चाहिँ घाटा भयो भन्न सक्छौँ। 84% चाहिँ के त लस भनेर भन्न सक्छौँ है त, 84% लस भनेर भन्न सक्छौँ। अब अर्को टाइप हेर्नुहोस् त, an article sold at two different selling prices भन्दैछ। ल अब यसलाई कसरी गर्ने, यहाँ ध्यान दिएर हेर्नु है त। एउटा पसलेले कुनै वस्तु रु 6000मा बेच्दा उसलाई 20% नाफा हुन्छ। 24% नाफा कमाउन उसले उक्त वस्तु कतिमा बिक्री गर्नुपर्छ भन्दैछ। ल हेर्नुहोस्, अब मलाई भन्नुहोस् त, 20% नाफा कमाउन एसपी कति पर्सेन्ट हुनुपर्छ ल भन्नुहोस् त, 120% हुन्छ। Very good. त्यसो भने 20% नाफा कमाउन 120%मा बेच्नुपर्छ। यो 120% भनेको त वास्तवमा कति रहेछ, 6000 रहेछ। 120% भनेको त 6000 हो। त्यसमा 1% भनेको कति भयो त अब 6000का मुनि 120 भयो कि भएन? 1%को भ्यालु के आयो त, 6000का मुनि के आयो त, 120 आयो। त्यसो भने अब 100%को भ्यालु चाहियो भने इन्टु 100 गर्ने हो भने चाहिँ यहाँ पछाडि दुईटा जिरो इन्टु 100 गरेको, यहाँ पनि इन्टु 100 गर्नु पर्यो। ल यति गर्दा हेर्नुहोस् त, 0 0 काटियो, 12 पञ्चे 60 कति भयो त, 5 50 के सरी 100%को निकाल्नु छैन हामीलाई, 124%कै निकालौँ न। किन 100को निकालिरहनु, डाइरेक्ट 124कै निकालिदिउँ। ल हेर्नुहोस् है त, मैले के गर्छु भने यस्तो हेर्नुहोस् त, 1%को भ्यालु अब 120को थाहा छ, 124को निकाल्नु पर्यो भने 1%को भ्यालु त 6000का मुनि कति हो, 1%को भ्यालु त 6000का मुनि 120 हो। भनेपछि अब 124%को भ्यालु त इन्टु 124 गर्नु पर्यो। 1%को भ्यालु यति हो भने 0 0 काटियो, 12 पञ्चे 60, 50 इन्टु 124। अब हेर्नुहोस् 50 इन्टु यो 124लाई के लेख्न सक्नुहुन्छ, 2 इन्टु 62 पनि त लेख्न सक्नुहुन्छ नि होइन। 2 इन्टु 62 भनेपछि 50 दुना 100 इन्टु 62 भयो। यति गर्दा हाम्रो एन्सर के आयो त, 6200 आयो। कति आयो त एन्सर, 6200 आयो। ल भन्नुहोस्, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हाम्रो एन्सर कति आयो त, 6200 आयो। 100% निकालेर 124 पनि मिल्छ, तर त्यो काम किन गर्ने भन्नुहोस् त? 100% किन निकालिरहनु जरुरी नै छैन त, जरुरी नै छैन, आवश्यकै छैन। 100% निकाल्दा केही फाइदै छैन, त्यही भएर डाइरेक्ट निकालेको। जस्तो यो क्वेसन हामीले पहिला गर्दा अथवा कतिपयले कसरी गराइरहेको हुन्छन् भने एसपी दिएको छ, नाफा पर्सेन्ट दिएको छ, यसको आधारमा सिपी निकाल्ने, यो सिपीमा अब 24% नाफा गरेर पनि गर्ने चलन छ, तर त्यो धेरै समय लाग्छ। सिपी निकाल्नु नै छैन भने सिपी निकालेर किन बस्ने भन्ने कुरा आउँछ कि आउँदैन? आउँछ है। ल त्यसो भने अब हेर्नुहोस् है त, यसलाई डाइरेक्ट कसरी गर्ने, अझै डाइरेक्ट कसरी गर्ने यहाँ ध्यान दिएर हेर्नुहोस्। ल 20% नाफा कमाउन 120%मा बेच्नु पर्यो, क्लियर? 20% नाफा कमाउन 120%मा बेच्नु पर्यो। 120% भनेको 6000 हो, भनेपछि 1% भनेको कति हो त अब 6000का मुनि 120 हो, डाइरेक्ट गर्ने है। 1% भनेको 6000का मुनि 120, 24% नाफा कमाउन कति पर्सेन्टमा बेच्नुपर्छ? 124%मा। 1%को भ्यालु यति हो भने 124%को भ्यालु निकाल्न 124को गुणा गर्ने, 0 0 काटियो, 12 पञ्चे 60 50 भयो, भनेपछि 50 इन्टु यसलाई त हामी 2 इन्टु 62 लेख्न सकिहाल्छौँ आनन्दले। भनेपछि यो कति आयो त? 6200 आयो। क्लियर भयो कि भएन? ल अझै छुट्यो। कुरा बुझ्दै गएपछि छुट्टिँदै जान्छ है। कुरा बुझ्दै गइसकेपछि स्टेपहरू पनि अलिकति हामी छुट्याउँदै लान सक्छौँ। अप्सन कसरी राखेको छ त्यो पनि हेर्नुपर्छ है। अप्सन कसरी राखेको, जस्तो हेर्नुहोस् त, जब एउटै सामान हो नि त यो त बेचेको त, 20% नाफा कमाउन नै 6000मा बेच्नुपर्छ भने त 24% नाफा कमाउन त 6000 भन्दा बढीमा बेच्नु पर्यो कि परेन भन्नुहोस् त? पर्यो। अहिलेलाई हेर्नुहोस् त, एउटै मात्र अप्सन थियो जुन 6000 भन्दा बढी थियो भने यस्तो अवस्थामा त सल्भ गर्नु जरुरी नै हुँदैन नि, होइन र? त्यही भएर अप्सन कसरी राखेको छ त्यो पनि राम्रोसँग हेर्नुपर्छ है त। अप्सन कसरी राखेको छ, अप्सन इलिमिनेसन टेक्निकमा पनि एकदमै ध्यान दिने। के भनेको छु, जब 20% नाफा कमाउन नै 6000मा बेच्नु पर्यो भने त 24% नाफा कमाउन त के गर्नु पर्यो त? डेफिनेटली 6000 भन्दा बढीमा बेच्नु पर्यो। त्यही भएर अप्सन अहिलेलाई त 6000 भन्दा बढी एउटै मात्र रहेछ भने त हिसाबै गर्नु परेन नि, होइन? ल यो क्लियर छ। अर्को हेर्नुहोस् ल, एउटा घडीलाई 450मा बेच्दा कुनै मानिसलाई 25% नोक्सान हुन्छ। उक्त घडीलाई कतिमा बिक्री गर्दा 50% नाफा हुन्छ अरे। ल हेर्नुहोस्, 25% नोक्सान हुन एसपी कति हुने भयो भन्नुहोस् त? 25% नोक्सान हुन एसपी कति हुने भयो? 75%। Very good. 75%को भ्यालु 450 हो भने 1%को भ्यालु कति हो? 450का मुनि 75 हो। अब मलाई भन्नुहोस्, 50% नाफा कमाउन कति पर्सेन्टमा बेच्नुपर्छ? 50% नाफा कमाउन कतिमा बेच्नुपर्छ त? 150%मा बेच्नु पर्यो। 1%को भ्यालु यति हो भने अब 150%को भ्यालु निकाल्न 150ले गुणन गर्ने, 75को 2 गुणा 150, 450को 2 गुणा 900। भनेपछि दोस्रो केसको एसपी अथवा 50% नाफा हुनको लागि एसपी कति हुनु पर्दो रहेछ त साथीहरू? 900 हुनु पर्दो रहेछ। नेक्स्ट क्वेसन हेरौँ त, यो थोरै फरक छ। पुण्यप्रसाद ढकालले एउटा खसी 7% नोक्सानमा बेच्यो। यदि उसले 9% नाफामा बेच्न सकेको भए उसलाई पहिलाभन्दा रु 64 ज्यादा अथवा बढी प्राप्त हुन्थ्यो भने उक्त खसीको क्रय मूल्य कति हो भनेर भन्दैछ। ल त्यसो भने अब के गर्ने? ल हेर्नुहोस् त, अब यहाँ ध्यान दिएर भन्नुहोस् त, 7% सिपी 100% भन्ने थाहा छ। 7% नोक्सान हुनको लागि एसपी कति हुने भयो? 93% हुने भयो। ठिक छ। 9% नाफा हुनको लागि एसपी कति पर्सेन्ट हुने भयो? 109% हुने भयो। यति कुरा क्लियर छ। अब हेर्नुहोस् त, 7% नोक्सानको सट्टा 9% नाफामा बेचेको भए पहिलाभन्दा 64 रुपियाँ बढी प्राप्त हुन्थ्यो भन्नुको मतलब 93%मा बेच्नुको सट्टा 109%मा बेचेको भए यो दुईटाको फरक कति हुन्थ्यो त? 64 हुन्थ्यो भनेको हो कि होइन? यो दुईटाको फरक कति आयो? यता 7 यता 9, 16% आयो। यो 16%को भ्यालु कति हो त? 64 हो। 16%को भ्यालु 64 हो भने 1%को भ्यालु कति भयो त? 64का मुनि 16 भनेको कति भयो त भन्दाखेरि 4 भयो। अब के चाहिएको छ? खसीको क्रय मूल्य 100%को भ्यालु चाहिएको छ भने यहाँ पछाडि दुईटा जिरो चिप्काइदिनुहोस्, पछाडि दुईटा जिरो चिप्काइदिनुहोस्। के आयो त एन्सर? 400 आयो है। खसीको क्रय मूल्य कति रहेछ त भन्दाखेरि 400 रहेछ। जसले बुझेन हेर्नुहोस् यहाँ, हेर्नुहोस् त, 7% नोक्सान, सिपी 100% हो, 7% नोक्सानमा बेच्नु भनेको त कति पर्सेन्टमा? 93%मा बेच्नु सरह हो। 9% नाफामा बेच्नु भनेको त के हो त? 100 कति त? 9%मा चाहिँ बेच्नु सरह हो। अब यो दुईटा हेर्नुहोस् त के भन्दैछ क्वेसनले भने उसलाई 7% नोक्सानको सट्टा 9% नाफामा बेचेको भए 64 रुपियाँ बढी प्राप्त हुन्थ्यो भन्नुको मतलब 93%को सट्टा 109%मा बेचेको भए के हुन्थ्यो? 64 रुपियाँ बढी पाउँथ्यो भन्नुको मतलब यो दुईटाको फरक कति हो त? 64 हो। अब 109 माइनस 93 भनेको 16% भयो। 16%को भ्यालु कति आयो त? 64 आयो। 1%को भ्यालु कति आयो त? 1%को भ्यालु 64का मुनि 16 भनेको कति आयो? 1%को भ्यालु 4 आयो। 100% चाहिएको छ नि त, सिपी त 100% हो भनेपछि दुईटा जिरो पछाडि राख्ने, यता दुईटा जिरो पछाडि राख्ने। यति गर्दा तपाईँको एन्सर के हुन्छ त भन्दाखेरि 400 हुन्छ। टाइम सेभिङ टेक्निक एक्ज्याक्टली है, म एकदमै सजिलो टेक्निकहरू तपाईँहरूलाई भनिरहेको छु है त। 10को एन्सर कति हो भन्दै हुनुहुन्छ, 10को एन्सर 900 यहाँ लेखेकै छ त है। ल ल साथीहरू, अब आज मैले यति गरेँ है त, आज मैले यति गरेँ। ल नेक्स्ट डे हामी फेरि यो प्रफिट एन्ड लसलाई कन्टिन्यू गर्छौँ है। ल आज यति गरेँ। ल साथीहरू, have a good time, have a good day. नमस्कार सबैजनालाई।